पछिल्लो समयमा प्रयोगकर्ताहरूले फेसबुक, टिकटक र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालको अनावश्यक दुरुपयोग गर्दा हाम्रो समाजको संस्कार र स्वतन्त्रता दुर्गन्धित भइरहेको पाइन्छ। यसै विषयलाई मध्यनजर गरी बागलुङ जिल्ला बडिगाड गाउँपालिका वडा नम्बर 10 निगलपानी स्थित श्री भानु माध्यमिक विद्यालयको सृजनशील बाल क्लबद्वारा रचित सामाजिक सञ्जालको जञ्जाल शीर्षकमा तयार पारिएको सडक नाटक प्रस्तुत हुँदैछ। हजुर, यो हो ध्रुवको परिवार। उनका एक छोरा र एक छोरी छन्, रवि र सरिता। रवि प्रायजसो मोबाइलमै व्यस्त रहन्छन्। उनको पढाइ त्यति राम्रो छैन। उनी फेसबुक र टिकटकमा फोटो तथा भिडियो दैनिक रूपमा राख्ने गर्छन्। मानौ उनको दिनचर्या मोबाइल बिना अधुरो र न्यास्रो लाग्छ। ध्रुव खेतबारीको काममा निकै व्यस्त हुन्छन्, निकै मेहनती पनि छन्। बारीको काम सकेर घरमा आउँदैछन् ध्रुव।
रवि, त अझैसम्म मोबाइलमै? म दिनभरि खेतमा पसिना बगाउँछु, धेरै दुःख गर्छु, तिमीहरूकै भविष्यको लागि मेहनत गर्छु। मैले कमाएको पैसा सधैँ त्यही फेसबुक र टिकटकमा खर्च गर्छस्। पल्लारे साइलाको छोरा उमेशलाई हेर त, स्कुलको हाकिम भइसके। त भने सधैँ मोबाइल कोट्याउँदै बस्छस्। बानी सुधार, न त तेरो जिन्दगी मोबाइलको ब्याट्री जस्तै सुकेर जाला। मोबाइल हेर्दा तेरो जीवन चल्दैन है।
बाबा, तपाई कुन जमानामा हुनुहुन्छ? जमाना कहाँ पुगिसक्यो? यो वैज्ञानिक युगको जमाना हो, यो डिजिटल युग हो। अब खेतीतिर होइन, क्रिएटर बन्नुपर्छ। लाइक, भ्युज अनि कमेन्ट, आहा, सञ्जालमै छ संसार। हेर्नुस् बा, मलाई यो खेतीबाली भन्दा लाइक्स र भ्युज बढाउन ठुलो कुरा लाग्छ, बुझ्नुभयो?
खै के भन्नु यसलाई, सम्झाएर मान्ने होइन, खाना खान बोलाउँदा पनि आउँदैन। यो छोरा पनि कस्तो कस्तो, यसलाई त मोबाइल नै सब थोक रहेछ।
छिमेकीले समेत तिमीहरूको छोरो बिग्रिसक्यो, यसलाई त लाउनु पर्यो भन्छन्। होइन, यसलाई कसरी सुधार्नु भन, म त दिक्क भइसकेँ, के गर्ने होला यसलाई?
उनको नाम हो गोलु, रविको एकदमै मिल्ने साथी। उनी पनि रवि जस्तै मोबाइलको किरा। उनले फेक भिडियो बनाएर मानिसहरूलाई अल्मल्याउने, झुक्क्याउने र रमाइलो गर्ने तयारीमा देखिन्छन् उनी।
अब फेरि एउटा फेक भिडियो भाइरल बनाउनु पर्छ। पाल्पामा बस दुर्घटनामा परी 50 जनाको मृत्यु भयो भनेर हेडलाइन आएर रवि।
सही कुरो, 10,000 भ्युज पुग्यो भने त स्पोन्सर आउँछ नि, अनि पैसा कमाइ सुरु हुन्छ।
अब टिकटकमा लाइभ बस्ने हो, ट्याप ट्याप पाराउ साथीहरू भन्ने हो, अनि गिफ्टै गिफ्ट।
भिडियो भाइरल, हिजो हालेको भिडियो भाइरल, 10 जनाको भ्युज, 5 जनाको लाइक, 1 जनाको कमेन्ट।
मजाक नगर, 10 भ्युज भाइरल रे। हेर त, अस्ति पल्लो गाउँमा बुढाबुढीको डह्रो झगडा परेको देखे, अनि यसो भिडियो क्लिप खिचेर रिल्समा राखेको, क्या भ्युज गएछ देखिस्, मिलियन भ्युज।
हेलो माया, माया किन रोएको?
तिमीले खिचेको त्यो अस्ति हाम्रो फोटो किन फेसबुक र टिकटकमा पोस्ट गरेको? मैले त तिमीलाई विश्वास गरेर त्यो फोटो खिचेको थिएँ। अब मलाई छरछिमेक समाजले के भन्लान्? तिमीलाई अलिकति पनि लाज लागेन? त्यो फोटो पोस्ट गरेर तिमीले के पायौ भन त? अब मेरो बाबा आमा र मेरो साथीहरूले मलाई के सोच्ला?
ल, भाइरल भइन्छ भने के बिग्रन्छ त? चलनै यस्तै छ। भाइरल हुनको लागि केही न केही त गुमाउनै पर्यो नि।
मैले तिमीलाई विश्वास गर्नु भुल रहेछ। तिमी विश्वासघाती रहेछौ, स्वार्थी रहेछौ। I hate you.
सिर्जना किन रोको होला है? सिर्जनाको भिडियो भाइरल भयो नि।
कस्तो भिडियो हो र?
सिर्जनाको नराम्रो भिडियो रविले फेसबुकमा हालिदिएर अरे। ए हो र?
उहाँ एक शिक्षक हुनुहुन्छ, टिका सर, निकै परिचित नाम। उहाँले आफ्ना विद्यार्थीहरू सामु सामाजिक सञ्जालको दुरुपयोग सम्बन्धमा सचेतना गराउने खालका कुराहरू राख्दै हुनुहुन्छ।
सुन्नुहोस् भाइ बहिनीहरू, हामी कसैले पनि अनुमति बिना अरूको फोटो भिडियो सामाजिक सञ्जालमा राख्नु हुँदैन। यदि कसैले त्यस्तो गर्छ भने त्यो अपराध हो। हामीले जहिले पनि सत्य तथ्य र प्रमाण सहितको सूचनाहरू मात्र जानकारीको लागि सामाजिक सञ्जालमा राख्नु उपयुक्त हुन्छ। हामी भाइरल हुनलाई होइन, बरु लोकप्रियता कमाउनतिर ध्यान दिनुपर्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू?
सर, मैले पनि अस्ति एकजना केटाको लुकेर भिडियो बनाएर टिकटकमा राखेकी थिएँ। त्यसमा सबैले ट्रोल गरेर भाइरल बनाए। अहिले थाहा भयो त्यो रमाइलो होइन, अन्याय रहेछ। म अहिले निकै दुखी भएकी छु।
हो नि, हामीले त्यसरी लुकेर थाहा नपाउने गरी फोटो भिडियो बनाउनु दुराचार हो। त्यसो कसैले नि गर्नुहुन्न है।
रविको फेक एकाउन्टबाट राखेको भिडियोले सृष्टि ब्ल्याकमेल हुन्छिन्। उजुरी पर्छ, छानबिन हुन्छ, सत्य पत्ता लाग्छ। गोलु र रविलाई पक्राउ गर्न इन्सपेक्टर सरिता सहितको प्रहरी टोली आइपुगेको छ यहाँ।
सामाजिक सञ्जाल कुनै खेलौना होइन। खबरदार, नारीलाई अपमान गर्ने, झुटा समाचार फैलाउने, गोपनीयताको हनन गर्ने यिनीहरू सबै अपराधी हुन्। यिनीहरूलाई जेलमा कोस्नुपर्छ। हलदार साहब, यिनीहरूको हातमा हत्कडी लगाउनुहोस्।
साइबर अपराधी, अब देख्छस् तेरो कर्मको फल।
अहिले रवि थुनामा छन्। उनका बुबा र आमा निकै दुखी छन् र जेलमा भेट्न आएका छन्।
हे बरै, अहिले यो के देख्नु पर्यो?
बाबा मम्मी, हजुरहरूले भनेको सही रहेछ, म गलत रहेछु। अब म सुध्रिन्छु। अब म त्यस्ता कामहरू गर्ने छैन, बरु जनचेतना फैलाउने काममा लाग्नेछु।
सम्झाउँदा मानिनस्, अहिले आएर बल्ल चेत्नु। मलाई माफ गर्नुहोला।
विगतको कार्यले रवि र गोलुलाई निकै पछुतो भएको छ। गल्तीको महसुस दुवैले गरेका छन्। सबै मिलेर सन्देश दिँदैछन्।
गल्ती गर्नु अपराध होइन, गल्तीलाई दोहोर्याउनु अपराध हो।
प्रमाण बिनाका सूचना समाचार पोस्ट र सेयर नगरौँ, त्यो अपराध हो। आजका युवाले ज्ञान प्रयोग गर्न नसके ज्ञान नै अभिशाप बन्छ।
सोच्नुहोस् त, तपाईँको एउटा पोस्टले कसैको जिन्दगी बर्बाद हुन सक्छ।
सञ्जाललाई साधन बनाऊ, सन्तास होइन।
गोप्यता अधिकार हो।
अब म लाइक छैन, सचेतना कमाउँछु।
साइबर अपराध दण्डनीय छ।
डिजिटल साक्षरता आजको आवश्यकता।
मित्रहरू, इलेक्ट्रोनिक लेनदेन ऐन 2063 अनुसार विद्युतीय माध्यमबाट अवैध सामग्री प्रकाशन गरेमा अथवा कम्प्युटर ठगी गरेमा वा अनुमति बिना सामग्री प्रकाशन गरेमा 3 वर्षदेखि 5 वर्षसम्म कैद वा 1 लाखदेखि 2 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। त्यसैले सामाजिक सञ्जालको सही उपयोग गरौँ, सचेतना र देश विकासमा सहयोग पुर्याउँ। धन्यवाद।